Guys, we are now at Pokhara. अहिले चाहिँ हामी पोखराको फेवाताल बाराही तालमा जाँदैछौँ। हामी चाहिँ पुरा अब डुङ्गामा जाँदैछौँ।
ढुङ्गा भइदिएर खै यता जाउँ त। कति क्युट हो कि बच्चा।
यहाँ फोटो सेसन हुँदैछ बाबुको।
नहलाउनु।
हातमा हात थामेर।
क्यामराम्यान कमी छैन कि आउने त।
चाचा आयो भन्नु। डर लाग्यो?
डर लाग्छ त। अलि डर चिच्याएर भन्दै बाबु। जय बराइताल। अनि भगवान्ले सुनिसिन्छ। बल्ल भगवान्ले सुनिसियो।
अगाडिबाट
हामी चाहिँ अहिले बाराही ताल आएको अवस्था।
ब्लगरज्यूको अब पूजापाठ सुरु भइरहेको छ। हाम्रो उहाँको सासु मम्मीले पनि यहाँ सिकाइराख्नु भएको छ कसरी गर्ने भनेर। उहाँ चाहिँ बाउजू।
जय बाराही ताल, बाराही मन्दिर जय। हाई गाइस, हामी चाहिँ अब प्याराग्लाइडिङ जान लाग्दैछौँ।
छोरी ज्वाइँलाई पनि सम्झिन्छु मैले।
मम्मी पनि प्याराग्लाइडिङ गर्न रेडी हुनुहुन्छ। हामी चाहिँ यो पोखरा लेक साइडदेखि अब सारङकोट जाँदैछौँ। के अरे यो उसको नाम, अफिसको नाम के अरे दाइ?
हनुमान।
हनुमान प्याराग्लाइडिङबाट हामीले आज प्याराग्लाइडिङ गर्दैछौँ। त्यसको गाडीमा हामी जाँदैछौँ।
13 नम्बरमा आइयो।
13 नम्बर स्ट्रिटमा। कस्तो फिल भइरहेछ मम्मी अब प्याराग्लाइडिङ गर्नु जाँदा?
अब एकदम कस्तो कस्तो लागिरहेछ।
डर लाग्छ कि नै?
छोरी ज्वाइँ बाहिर छन्, अब छोराछोरी त साथैमा छन्, छोरा बुहारी त। अब बुढो पनि उतातिर छोडेर आएँ, नाति पनि छोडेर आएँ।
बाबुले कस्तो कि हेरिरहेको रहेछ यता चढेको हामी।
ठुलो छोरो पनि छोडेर आएँ।
अन्त कस्तो यही गाडीमा जाने भनेर
अब कस्तो हुने हो, के हुने हो थाहा छैन। यस्तो हुन्छ भन्छन्, उस्तो हुन्छ भन्छन्, रहर लाग्यो, के गर्ने हो।
ल अब हजुरको पालो, कस्तो फिल भइरहेछ?
आइएम थोरै डर छ।
आइएम थोरै डर छ।
आइएम थोरै डर छ।
अनि गर्छु जस्तो भएछ कि नै?
त्यति हो।
मन लाग्यो अरे कि अहिले यहाँ आएर हेर न।
बन्जी जम्प त्यहाँ बन्जीमा जाँदाखेरि नगर्ने भन्नुभयो।
डर लाग्यो अरे।
एउटा भएन कि।
हजुरलाई कस्तो फिल भएछ दिदी?
मलाई ठिकै।
प्याराग्लाइडिङ गर्न जाँदै हुनुहुन्छ।
उनलाई छोरो छोडेर आएको।
मलाई अलिक चसक्क भयो छोरो रुँदाखेरि।
हिजो त्यस्तो हेलमेट लाएर जाँदा पनि केही भएन।
हेलमेट लाउँदा त रोथेन, आनन्दले बसेको थियो नि त।
त्यति बेला त गाडी पाएको थियो नि त नयाँ।
लुकाएको बाबुलाई त।
नयाँ गाडी पाएको थियो त्यति बेला, भुलेको थियो कि त्यसमै।
आज फेरि ठ्याक्क हामी गाडीमा चढेको हेरिरहेको रहेछ।
बाबा छ, पिर नगर।
हो कि कस्तो रोयो कि।
बाबा छ, बुवा छ।
यहाँबाट आधी घन्टा लाग्छ अरे, आधी घन्टा हुन्छ त अब। 12:30 बजे ल्यान्डिङ गर्ने अरे, अनि कति बजे पुग्ने हो त? ल है गाइस, हाम्रो बोर्डिङ पास हुँदैछ। हामी चाहिँ अहिले यहाँ प्याराग्लाइडिङको हेड अफिसमा, यहाँ हेड अफिसमा छौँ। यहाँबाट कहाँ हो?
यो होइन, यो। ए,
बोर्डिङ पास भएर हामी अब गाडीमा जाँदैछौँ है।
चप चप।
खोला हो, उयो पछि पूजा छ।
गाई चाहिँ यो है, गाई चाहिँ।
गाइज के, गाइज युट्युबको गाइज के।
नेपाली जनता, नेपाली तथा
देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा
आमा बुवा हजुरबा जनी खोटेर आएका हजुरबा।
हामी सारङकोटको डाँडैमा आउँदैछौँ है। खै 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 मम्मी कस्तो फिल भइरह?
ए
तर आज भ्यू हेर्न पाइनु भएन कि, पुरै तुवालो लाएर आगो सल्काएको भएर पुरै तुवालो लाएर चाहिँ भ्यू सबै यस्तो कुहिरो लाएर जस्तो भ्यू छ, केही नदेखिँदो रहेछ तल त। कस्तो फिल भइरहेको छ दिदी?
एक्साइटेड लागिरहेछ। यो लाइभ हेर्दा चाहिँ कस्तो अलिअलि सिरिङ्ग
माथि उडेको देख्दा है चरा चाहिँ
उडेको देख्दा चाहिँ चरा चाहिँ उडेको देख्दा
कसरी गर्ने होला?
थोरै ब्याक गर्नु।
जाउँ झरौँ मम्मी।
जस्तो दाइको होला अहिले। लाउनु तपाईँको हेर्नु यो
ए
के छ त निगा गतिविधि?
ओहो
सेतो जुत्ता लाउनु भयो त अब आज रङ्गीन हुने भएको
सेतो जुत्ता रङ्गिनै हुने भयो। यतिको दुःख त गर्नै पर्यो नि उड्नलाई। आज उड्न त उडिन्छ तर भ्यू यस्तो देखिने भयो क्या, पुरै तुवालो लाएर सेतो डढेलोको धुवा लाएर सेतो देखिने भयो। कहाँ उडेको कहाँ उडेको। कति टाइम हिँड्नुपर्छ दाइ अझै माथि?
आयो एउटा टर्निङ हो।
आइसक्यो। ए ओ my God, मेरो जुत्ता,
प्यारासुट हो के?
ओ my God, मेरो सेतो धोको जुत्ता अझै भर्खर लगाएको निकालेर।
लफडा छ नि यो काम त, फेरि प्याकिङ गर्न पो पर्दैन है यसको लागि त।
उहाँ चाहिँ हाम्रो पाइलट दाइ।
प्याकिङ गर्नुपर्छ, तल साथीहरू हुनुहुन्छ सहयोग गर्ने।
ए हजुर
यहाँ त अहिले यो गाडीले गर्दा न त वहीँ पुग्छ कि।
यो के डाँडा भन्छ दाइ यसलाई?
यसलाई मान्द्रे ढुङ्गा भन्छ है खास, कास्कीकोट मान्द्रे ढुङ्गा,
मान्द्रे ढुङ्गा, कास्कीकोट मान्द्रे ढुङ्गा। अनि तलको डाँडालाई चाहिँ अघि उडेको?
त्यसलाई तुवरी पानी भन्छ।
ए अनि
अनि पहिला चाहिँ सारङकोट हो, सारङकोट चाहिँ अहिले इन्टरनेसनल एयरपोर्ट बनेको हुनाले त्यो फ्लाइङ साइड बन्द गरेर यता सिफ्ट गराइए।
ए ए
यहाँबाट उता चाहिँ तालको माथि जान्थ्यौँ, तालको साइडमा ल्यान्ड गर्थ्यौँ के अरे।
हजुर
अहिले चाहिँ यहाँबाट ताल चाहिँ देखिन्थ्यो, आज चाहिँ देखिँदैन।
हजुर,
अनि ल्यान्ड गर्ने चाहिँ हामी कहाँ हो?
अलि देखिँदैन।
आज हामी पामे बजार,
ए पामे बजारमा, तालको साइडमा।
खोला छ, ताल छैन, खोला चाहिँ अर्कै छ।
ए त्यो उता सनडाउनतिर त होइन?
होइन, पहिला त्यहाँनिर हो है, पहिला त्यहाँ हो।
ए पहिला त्यहाँ हो।
अहिले त्यो चाहिँ एयरपोर्टको मापदण्डभित्र पर्ने भएर यता।
मम्मी छिटो आउनु।
ल खै हाम्रो टोली के रहेछ?
के सेतो? यो सेतो यो ऊ होइन,
हिजो पनि यस्तै थियो दाइ।
हिजो नि यस्तै थियो, हिजोको तुलनामा आज राम्रो छ।
ए हो, हिजो झन् नराम्रो थियो।
होइन, भ्यूको हिसाबले चाहिँ हिजो केही राम्रो थियो, तर एज अ फ्लाइङ गर्ने वेदर हुन्छ नि, त्यसको हिसाबमा हिजोको भन्दा आज राम्रो छ।
ए के हो र यो सबै आगो लगाएर हो जङ्गलमा?
त्यो आगो लागि भयो। अनि लामो समय भयो पानी परेको छैन नि त, एउटा कुरा पानी नपरेको, दोस्रो चाहिँ आगो लागि है।
ए त्यही भएर यस्तो सेतो भएको। मम्मी कहाँ जानुभयो? मम्मी खै आउनु, मम्मी आउनु। मम्मीले के टिप्न थाल्नुभयो क्या?
मम्मी आउनु न, कहाँ छोड्ने र?
आउनु, अहिले बस्ने आनन्दले उठ्दाखेरि।
यस्तो जुत्ता
जुत्ता त जुत्ता
यहाँनिरबाट आउनु।
मेहनतको फल मिठो हुन्छ, मेहनतको फल मिठो हुन्छ के।
त्यो धकाल त धकाल त आउनु,
यति हिँडौँ, त्यसपछि आनन्दले इन्जोय गरौँला।
त्यो धकाल्दै धकाल्दै त्यो हुन्छ कि अमिलो हुन्छ कि।
ल लौरी भेट्टाउनु भएछ मम्मीले।
यति स्ट्रगल गरेको नदेखाऊ युट्युबमा, झन् मान्छे आउनु
मेन स्ट्रगल झन् देखाउनु पनि अझै के के हो, स्ट्रगल त छ नि बरे। होटल खोज्न हिँडेको
देखाएर झन् मान्छेलाई मोटिभेट गरिन्छ झन् मान्छे।
होइन, मान्छेहरूलाई झन् एक्सपिरियन्स हुन्छ नि त कस्तो हुन्छ। अझै मेन त गाइस होटलहरू
टापु चाहिएको छ उसलाई आउनु।
जुन गुगलमा देखाउँछ त एकदमै भ्यूवाला, त्यस्तोमा फस्दै नफस्नु होला। हामी चाहिँ दुईवटा होटल गएर त्यस्तै गरी पुम्दीकोटमा गुगलमा सर्च गर्दा यस्तो दामी देखाउने, तर माथि गएर हेर्दा चाहिँ खत्तम खत्तम। 8 बजीसम्म राति होटल खोज्दा खोज्दा डुलेर त्यसपछि भएन भनेर लास्टमा लेक साइडमै गएर बस्नु पऱ्यो हामी। अनि मेरो फोनको ब्याट्री पनि डेड भयो, त्यही भएर मैले अरू भ्लग गराउन पाइनँ। एकैचोटि आज बिहानबाट मेरो भ्लग सुरु भयो।
गोप्दैछु नि।
होइन, होटल खोज्दाखेरि कति गाह्रो भयो भनेर सुनाएको कि।
तोरी टापु
हेर्नु गाइस, हेर्नु गाइस, यो होटलको चक्करमा नउस गर्नु होला, आएर सिधै लेक साइडमा आएर बस्नु होला, अन्त होटल खोज्ने चक्करमा नलाग्नु होला।
हेर्नु गई
यसो गर न जुत्ता।
हामी चाहिँ यो वैशाखको महिनामा आएको, त्यही भएर वैशाखको महिनामा चाहिँ गाह्रो, त्यस्तो गर्मी छैन। बुटवलमा भन्दा त गर्मी छँदै छैन, 1% पनि गर्मी छैन। एकदम बिहान त जाडो भइरहेको थियो, बिहान र बेलुकामा चाहिँ जाडो रहेछ। अब बन्दीपुरमा कस्तो छ थाहा छैन, हामी आज बन्दीपुर जाने हो गाइस। हाम्रो चाहिँ यो डे थर्ड हो। हामी 3 दिन भइसक्यो बुटवलबाट निस्केको। बुटवलबाट मिर्मी हुँदै बागलुङ हुँदै त्यसपछि फेरि कुस्मा ब्रिज, हिजो कुस्माको ब्रिजको मैले भ्लग अगाडि नै राख्छु, हजुरले देख्नुहुन्छ। कुस्मा ब्रिज घुमेर जिपलाइन गरेर अहिले चाहिँ हामी पोखरामा थर्ड डेमा छौँ। अब त्यसपछिको चाहिँ अब गोप्रोले प्याराग्लाइडिङ गरेको चाहिँ गोप्रोले क्याप्चर गरेको हुन्छ, जिपलाइन पनि गोप्रोले क्याप्चर गरेको भिडियो म अपलोड गर्नेछु। गुल्मी आए जस्तो भयो क्या मम्मी?
म त यही लोठी उ गरेर चढ्नुपर्छ क्या, यो लोठी लिएर क्या,
गुल्मी आए जस्तो भयो।
दौडिन।
यस्तो लोठी लिएर
अनि कहाँ टेक्नुहुन्छ त आकाशमा उड्दा?
होइन टेक्नु कहाँ, अब कता कता टेकाउँछु त्यसका।
ल हामी स्पटमा आइपुग्यौँ है गाइस।
पुरै सुकिसक्यो मुख, पुरै सुक्यो।
नजिक नजिक पुग्दा बल्ल देखिन्छ
ल स्पटमा आइसक्यौँ। म चाहिँ एकदमै एक्साइटेड छु प्याराग्लाइडिङ गर्नलाई, लाइफको फर्स्ट टाइम एक्सपिरियन्स।
मलाई चाहिँ एकदम त्यो सबै हरायो।
अहिलेसम्म डर चाहिँ लागेको छैन, अब त्यहाँ गएर उड्ने बेलामा के हुन्छ हेरौँ। यस्तरी एभ्री मुमेन्टको चाहिँ मैले क्याप्चर गर्न पाइनँ। अब कहिले फोनको ब्याट्री डेड हुन्छ, कहिले के हुन्छ, त्यस्तै भएर एभ्री मोमेन्टको चाहिँ क्याप्चर गरेको छैन। यो चाहिँ जस्ट मेन मेन मोमेन्टहरू चाहिँ क्याप्चर गरौँ भनेर मैले जिपलाइनको क्याप्चर गरेँ। अब यो प्याराग्लाइडिङको क्याप्चर गर्छु, अब बोटिङको पनि क्याप्चर गरिसकेँ मैले बिहान मन्दिरको। त्यो मेन मेन पोइन्टको मात्र मैले क्याप्चर गरेछु। ओहो, यहाँ त पुरै डढेलो लगाएको रहेछ नि। अँ, त्यही भएर धुवै धुवा भएको वेदर यस्तो डढेलो लाग्छ। ओहो हो हो हो, जति नजिक आयो त्यति एक्साइटमेन्ट बढिरहेछ है गाइस। जे होस् लाइफमा एक्सपिरियन्स चाहिँ गर्नुपर्छ यस्तो। ए आज गाइस मैले भन्दा पनि रहेछ, वाल क्लाइम्बिङ पनि गरेँ मैले कुस्पा ब्रिजमाथि गएर। मैले घन्टी बजाएँ टुप्पामा पुगेर। सारङकोटको डाँडैमा हावा चल्यो सेरेरे। नन सिङ्गरले सिङ्गर गीत गाउन त लास्टै सुन्ने होला है। अब चाहिँ यहाँ पाइलटहरू पुरा रेडी पोजिसनमा हुनुहुन्छ, अब यहाँ मिलाउँदै हुनुहुन्छ, सेटअप हुँदैछ। My God, view त के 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 हो my God भन्ने भ्यू केही पनि छैन। कहाँको भ्यू हेर्ने?
छोडिदिनुहोस् न
अनि बिचमै आत्तिनु भयो भने के हुन्छ?
छिटो ल्याउने हुन्छ।
छिटो ल्यान्डिङ हुन्छ।
झोला पनि बोक्नु छ,
ल तपाईँ त्यहाँ जानु तपाईँ।
त्यो झोला पनि बोक्नु।
ल
पानी खानु भएन।
रमाइलो भन्छ नि है।
रमाइलो भएछ, धेरै रमाइलो भएछ। सुरुमा त डर लाग्यो जस्तो हुँदो रहेछ मनमा, उड्दाखेरि त केही डर लागेन।
Moments later.
Mummy! हात छोडे हुन्छ, ठिक छ ठिक छ, नडराउनु। एकदम एकदम। एकदम।
वान्स मोर हान्ने, अलि अगाडि आउनुहोस् त क्यामेरा। रमाइलो भयो।
उल्टे हान्ने हो र, उल्टे एकदम।
राम्रो
एकदम दामी।
हेर्नु त क्यामेरामा।
Bye bye.
केही भन्नु छ कसैलाई?
सबै सम्झिन्छु, के गर्नु, सबैलाई सम्झिन्छु।
अलि भन्नु ए
यत्रो हाइटमा उठ्दाखेरि
हात छोडिदिनु, दुइटै हात छोडिदिनु ल। छोडिदिनु छोडिदिनु हात दुइटै चरा जसरी उठ्नु।
ए ए भो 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 बाबु, मलाई धेरै मेरो नाति सानो छ के, नाति सानो छ।
छोड्नु के हुन्न। अब झर्ने हो, चिन्ता नगर्नु।
ए राम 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 कहाँ उडायो? ए राम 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 राम।
किन भन्नु?
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, रामायण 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 रामायण। हनुमानजी, ओ हनुमानजी, हनुमानजी,
हनुमान यसरी नै उठ्छ।
हनुमानजी, हनुमानजी, तपाईँलाई धन्यवाद सबभन्दा। ए बाबु, म त अस्ट्रेलिया जान छ हेर बाबु, अस्ट्रेलिया जान छ।
ए ए जानुहुन्छ? जानुहुन्छ, केही छैन।
ए बाबु, बाबु जतातति खिच्न परेन बाबु, बाबु लडाल्नु बाबु, डराल्नु न बाबु।
हजुर अब झर्ने हुँदैन भने झर्ने।
आयो मम्मी प्याराग्लाइडिङ गरेर।
अलिअलि त डर त लाग्ने रहेछ मेरो,
ल मम्मीले पनि प्याराग्लाइडिङ गर्नुभयो है।
सुरु लाग्यो है
तर रमाइलो चाहिँ भयो होइन मम्मी?
एकदम।
चाचाले झन् के गर्नुभयो?
पाका रहेछन् कि,
एक्रोब्याटिक्स एकदम।
कस्तो लाग्यो त्यो गर्दा?
पाका रहेछन्।
मैले पनि गरेको हो नि त आज चाचाले अरे भयो भन्दिनँ।
रमाइलो? कस्तो लाग्यो ल भन्नु न, भन्नु कस्तो लाग्यो?
एकदम सिरिङ्ग हुन्छ, डर लाग्छ।
मलाई त मत्ता यस्तो भयो क्या
लाइक सर्ट बन्जी जम्प हो के।
है, सिरिङ्ग भयो होला है।
अँ हो रे के, अनि सिरिङ्ग भयो कि त्यो आँखा चिङ्ग भयो।
हो, मलाई त ल्यान्ड हुने बेलामा कस्तो मत्ता यस्तो भयो कि म गरिनँ अनि त्यही भएर। हजुर
फोटो भिडियो अट्छ कि नै?
अट्छ अट्छ।
अट्छ।
हाई गाइस, अहिले चाहिँ हामी बन्दीपुरमा छौँ। हामी बन्दीपुर आइसक्यौँ हिजो पोखराबाट। अहिले चाहिँ यो बन्दीपुरको मार्केट हो। यति मात्र रहेछ बजार, धेरै बजार होला भनेको त यही रहेछ, सुनसान छ। ल है बन्दीपुर है गाइस, बन्दीपुर। गाइस हामी चाहिँ अहिले मौलाकाली मन्दिरमा, बन्दीपुरबाट फर्केर अहिले मौलाकाली मन्दिरमा छौँ। मौलाकाली केबल कार।
यहाँ चाहिँ अहिले कन्स्ट्रक्सनको काम भएर 2 बजेपछि बन्द हुने रहेछ, त्यही भएर हामीले टिकट काट्दैछौँ। वान वे मात्र जानलाई, माथि गएर फर्किँदाखेरि अब अटोमा हुन्छ कि हिँड्दै हुन्छ, कसरी आउँछौँ। यहाँ चाहिँ केबल कार जाँदैछौँ हामी। ल गाइस, हामी चाहिँ यहाँ मौलाकालीका केबल कार चढ्ने ठाउँमा आउँदैछौँ। के रहेछ बाबु? बाबु के हो? केबल कार हो? हो। बन्दीपुरमा पनि भ्लग बनाउँछु भनेको गाइस, त्यस्तै भयो भ्लगको चाहिँ। अलिअलि मैले क्लिपहरू मात्र एड गरिदिन्छु, सबै भ्लगभन्दा पुरै क्लिप क्याप्चर गरेको चाहिँ छैन मैले, अलिअलि मात्र, अलिअलि सबै ठाउँको अलिअलि मात्र भइरहेछ। अब चाहिँ मौलाकालीको नि यो पार्ट हुन्छ, अनि माथि गएर मन्दिरमा मिल्यो भने चाहिँ गराउँछु।
बाबु डराउन, बाबु बत्ती हुन्छ।
आइज छिटो आइज न।
ल बाबु।
बाबु कोहीसँग डराउन्न होइन?
बाबु कहाँ हो? कहाँ बाबु?
बाहुबली।
Hi guys.
ल ल
Hi guys.
Guys,
Hi guys.
Hi गरिदियो।
Guys,
Hi guys,
आँखा चुप गरेर
तिमीले अरू नहेर यहाँ क्यामेरामा हेर ल।
हामी केबल कार चढ्दैछौँ।
आँखा चुप गरेर
हामी केबल कार चढ्दैछौँ गाइस।
गाडी हेरेर बस।
Hi guys.
Maulakali की जय।
जय।
कार घुमाऊ, कार घुमाऊ ल।
नडरो, मेरो नातिभाइहरू डराउन्न।
मौलाकाली की जय। भगवान की जय।
बाबु कोहीसँग डराउन्न।
यो छोको कार घुमाऊ,
डराउनु नि बाबु।
कोहीसँग डराउने बाबु।
कार घुमाऊ, घुमाइदेऊ,
सानो हुँदो रहेछ।
कार घुमाइदियो। कस्तो राम्रो कार हो।
बाबा यही छ, मम्मी यही छ, चाची यही छ, मुन्तेल नहेर बुवा यही हुनुहुन्छ।
ल छोडिदेऊ। अन्त नहेर, यही हेर, यही कार घुमा, यसरी कार घुमाऊ।
अर्को केबल कार आउँदैछ।
वान वेले गर्दाखेरि 2100 पऱ्यो होइन?
हर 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 मौला
वान वेले गर्दाखेरि 2100।
21 दुना 4200 पर्छ।
कालीमा।
ल अलि नजिक जानु त,
के एकजनाको 2100?
होइन,
ए सबैजना छजनाको 2100।
सस्तो छ।
यो त होचो छ
वान वे।
वान वे।
के, उहाँको जस्तो अर्को छ।
ए गाइस, अब वे टु मौलाकालिका टेम्पल। हामी चाहिँ मौलाकालिका मन्दिर जाँदैछौँ। अब यहाँबाट थोरै हिँड्नुपर्छ। केबल कारबाट यहाँबाट झरिसक्यौँ हामी। अब यहाँ चाहिँ थोरै हिँडेर भगवान्लाई भेट्न जाँदैछौँ।
झर्ने त खासै चढ्ने त यतैबाट हुन्छ नि, दाहिने
जाम जाम जाम। ल मौलाकालिका माता।
Up up up.
खै आप?
नभन है बाबु।
ए अँ त्यहाँ आप फलेर रहेछ नि।
तर मिठो हुन्छ नि अलिअलि खाऊँ भने पनि।
ल छिटो जाम जाम हस्बेन्ड ज्यू, हिँडौँ हिँडौँ हिँडौँ।
Please you stay forward. मलाई
त्यस्तो घाम रहेछ, शीतल नै छ होइन छाया पनि।
हावा
कहिले मौलाकालिका मन्दिर,
यस्तै बाटो हुन्थ्यो भने चाहिँ हामी झर्न पनि सकिन्छ होला कि होइन?
कहिले मौलाकालिका मन्दिर, कहिले बागलुङ मन्दिर।
बागलुङ कालिका कहिले के अरे
ओहो बागलुङ कालिका।
उहाँ पोखराको बिचको
हिँड्या हिँडे हिँड्या हिँडे बाराही ताल, बाराही मन्दिर, भगवान्लाई भेट्न हिँड्या हिँड्दैछौँ धर्म कमाउन।
के नाम अरे, बाराही मन्दिर। नझुन्डाउनु न आफ्नो प्लिज।
झुन्डाउने र कहाँ कहाँ हेरेर हिँड्नु छ?
हामी फ्यामिली टुर भन्दा नि धामको भ्रमण
यता हिँडौँ न, बाटोबाट हिँड्नु,
धाम पनि भइरह, प्लस अब
गरेको
बाटो हिँडौँ न।
फ्यामिली धाम भइरहेछ।
एडभेन्चर टाइपको
चुप भन बाबु, सब चुप भन।
त्यही माथि प्यारासुट भने प्यारासुट, जिपलाइन भने जिपलाइन, बन्जी भने बन्जी।
प्यारासुट, जिपलाइन, बन्जी।
बन्जी गर्ने हिम्मत चाहिँ आज चाहिँ कसैको आएन।
बन्जी कसैले गर्न
भनेको यहाँ
बन्जी चाहिँ अब नेक्स्ट टाइम।
तर त्यो क्लाइम्बमा चाहिँ एकदम टपमा पुगेर घन्टी बजाउने मान्छे चाहिँ ऊ क्यामेराम्यान नै हो।
दिएनन् मलाई। बन्जी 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 क्यामेराम्यान
प्लिज यसको लागि एउटा सब्सक्राइबर गराइदिनु होला, बढाइदिनु होला।
के अरे बन्जी गर्न दिएनन् मलाई, सबै डराएर।
गर्न दिएनन्।
यस्तो यस्तो रहेछ, अब डराउने मैले गर्न नदिने।
ल नेक्स्ट टाइम गरौँला है त बन्जी। ल अँ कपाल बन्जी गरौँला, अँ ट्यान्डम गरौँला।
ल ल कपाल होइन, ट्यान्डम ट्यान्डम।
ल हस् हस्, ल डन, ल डन है।
ल ल ढुक्क ल ल डिल डन है, ल डिल डन है। ल त्यहीँ गएरै भने मैले अहिले।
भिडियोमा रेकर्ड छ नि फेरि। आज त गाइज हाम्रो डे 4 हो। हामी आज घर जाँदैछौँ मौलाकालिका पसेर हामी घर फर्किने हो।
अनि बोटिङ
ए बोटी क्रुज सिप पनि गर्ने भनेर फोन चाहिँ गराएको छ, अहिले फिक्स छैन गरिन्छ कि गरिन्न। गरेपछि फेरि मैले त्यो भ्लग बनाउँछु।
फिक्स छ,
जाने जाने
फिक्स छ, फिक्स छैन, फिक्स भएको नभएको एकछिनमा भ्लग अपडेट भइहाल्छ।
अँ भ्लगमा अपडेट भइहाल्छ हाम्रो क्रुज सिप फिक्स भयो कि भएन भनेर। ल अब अलिअलि थकेला जस्तो भयो, भ्लग बन्द गरेँ गाइज मैले।
यसका ब्लग।
भ्लग बनाउनु यति मिहिनेत छ कि 100K views चाहिँ
अँ यति मेहनत छ, यति मेहनत छ नि बाफ्रे। मैले बिच बिचमा भ्लग बनाउनै बिर्सिँदो रहेछ अनि कति कति कुराहरू त भ्लगमा छँदा पनि छैन, मुखले भन्न परिरहेको कि पुरा एक्सप्लेन गरेर यस्तो भयो भनेर।
लगाएसम्म कति टाइम हिँड्न पर्दो रहेछ अब। ए आइसक्यो गेट। ल।
ल भयो। हामीले चाहिँ यहाँ मौलाकाली मन्दिरमा आएर दाना दिइरहेको छौँ।
परेवालाई दाना दिएको भन्थ्यो।
काठमाडौँमा पाइँदैन क्या भाउजू, जबरजस्ती गर्न पर्दैन गएको बेला कहिले।
हामी अहिले मौलाकालिका मन्दिरबाट तल झर्दैछौँ हिँड्दै हिँड्दै फर्किँदै। केबल कार 2 बजेपछि मेन्टेनेन्सले गर्दा चाहिँ बन्द हुँदो रहेछ। त्यही भएर अब यति बाटो पनि तल झर्ने ओह्रालो बाटो अटोमा किन जाने, रमाइलो गर्दै जाऊँ भनेर हामी सबै फ्यामिली चाहिँ यो बाटोमा हिँड्दै हिँड्दै जाँदैछौँ। यो त सेम हिल पार्कको बाटो जस्तो रहेछ।
हिँड्दै हिँड्दै लखर लखर।
लखर लखर।
म चाहिँ ल्याम्बोमा है, ल्याम्बो।
ल्याम्बोमा पुरा चितवनको डाँडा के अरे चितवनको बजार हेर्दै हेर्दै हिँडिरहेको छौँ। सबैजना इन्जोय गर्दै, हामी मात्र छैनौँ, अरू ग्रुपहरू पनि छन् जाने हो। सबैजना रमाइलो गर्दै हिँड्दै गरिरहेछौँ। कहिलेकाहीँ यस्तो एक्सपिरियन्स पनि लिनुपर्छ है गाइस, फ्यामिलीसँग रमाइलो हुन्छ यस्तो यस्तो एक्सपिरियन्स। अब बुटोल गएपछि अब यसरी हिँडिन्छ कि हिँडिन्न थाहा छैन। बुटोल गएपछि स्कुटरमै हिँडिन्छ, खुट्टाले यसरी हिँडिन्न होइन,
कामै पाउँदैन खुट्टा।
त्यही भएर अहिले खुट्टाको एक्सर्साइज भइरहेछ। यो पनि एउटा मेमोरेबल ट्रिप भनौँ न। अब यसपछि चाहिँ हामी कहाँ जाने अरे? ए 5 बजेपछि चाहिँ फेरि 3 बजेको क्रुज हाम्रो छुटिहाल्यो शिवघाटबाट। अब फेरि 5 बजेको क्रुजमा हामी जाँदैछौँ। यहाँबाट झर्दा झर्दा अब 3 बज्यो, अब 3:30 हुनसक्छ। त्यसपछि एकछिन टाइम त्यही स्पेन्ड गरेर हामी क्रुजमा जान्छौँ। ल अहिले चाहिँ बाई बाई गर्नु।
Peace out.
Hi guys, अहिले चाहिँ हामी राइनो क्रुजमा आएको छौँ चितवनमा, शिवघाटमा। सरी, यो चाहिँ शिवघाट हो। अहिले चाहिँ यो राइनो क्रुजमा आएको छौँ। अब टिकट पनि भइसक्यो हाम्रो, 5 बजेको स्टार्ट छ। त्यही भएर चाहिँ अब 5 बजेसम्म, 4:30 भइसक्यो। अब आधी घन्टा चाहिँ एकछिन बाहिर बसेर अनि 5 बजे यो राइनो क्रुजमा हामी जाँदैछौँ। टिकट चाहिँ यहाँ जम्मा 500 रुपियाँ पर पर्सन चाहिँ 500, अनि 45 मिनट घुमाउँदो रहेछ। त्यो 45 मिनटको पर पर्सन 500 टिकट काटेर हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। मैले चाहिँ गुगल म्यापमा खोजेर फोन नम्बर निकालेर फोन गरेर कन्ट्याक्ट गरेर अनि सोध्दै आउँदै गरेको। मलाई पनि लोकेसन चाहिँ थाहा थिएन, लोकेसन थाहा भएर यहाँ आएको छु अहिले। एकदम रमाइलो हुन्छ जस्तो छ एक्सपिरियन्स, हेरौँ कस्तो हुन्छ है त। हाई, हामी चाहिँ अहिले क्रुजभित्र छौँ है।
ल आउनु ड्याडी, सिधै यहाँ बस्नु त,
यही हो,
सिधै यसो
यता के छ फेरि? यता पनि होला नि होइन?
भिआइपी हो क्या।
Oh my God. ओहो,
खै त एसी त छैन यता, एसी छ है जाने।
यहाँ एसी छैन, ए रहेछ, चलेछ एसी।
यता रमाइलो, उतैबाट रमाइलो हुन्छ, बाहिर निस्केर मिल्दैन।
बाहिर निस्किँदा पनि घरिघरि यता आउँला नि त, घरिघरि यता आउँला नि त बाहिर निस्किँदा।
उता बरु शीतल छ, उता बरु शीतल छ। बाहिर निस्केर हेर्न मिल्यो, यताबाट जाने।
मिलिहाल्छ नि, मिलिहाल्छ नि, बिस्तारै हिँड्छ होला कि कुद्दैन। पुरै रेस्टुरेन्ट टाइपको होइन, पुरै उस रहेछ, क्रुजभित्र भए जस्तो नलाग्ने। चल्यो है, चल्यो चल्यो।
मम्मीलाई डर लागेर हिँड्छ कि लास्टमा नआउनु नपर्ने भन्छ।
1000 500 1000 तल अगाडि दुईटा रुम, त्यसमा किचन तथा वासरुम रहेको छ भने बिचमा स्टेज तथा सेमिनार हल रहेको छ।
हे प्रभु, हे प्रभु हरे कृष्ण जगन्नाथम प्रेमानन्द।
क्रुज चल्यो है अब, चलेको अवस्था।
चार्जेबल विवाहको रिसेप्सन, इङ्गेजमेन्ट, बर्थडे सेलिब्रेसन, meeting आदि इत्यादि कार्यक्रमहरू गर्न सक्नुहुनेछ।
हाम्रो नेपाली
वाह, कस्तो राम्रो ठाउँ रहेछ है। त्यहाँ हेर्नु न, घामको छाया परेको के कस्तो राम्रो देखेको होइन?
ढुङ्गाको पर्ने छैन त, ढुङ्गा कसरी पर्छ
अघि कस्तो राम्रो, मम्मीलाई डर लाग्यो क्या। ल गाइस, हाम्रो यो क्रुजको यात्रा चाहिँ अब समाप्त भएको छ। जाउँ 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 जाउँ, छिटो छिटो जाउँ जाउँ जाउँ।
जाम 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 जाम।
यो चाहिँ तलको फ्लोर है, ग्राउन्ड फ्लोर। ल है गाइस, हामी अहिले क्रुजबाट निस्केको अवस्था छ।
हाम्रो 45 मिनटको यात्रा सकियो। एक्सपिरियन्स चाहिँ राम्रै भयो, राम्रै ठिकै, फर्स्ट टाइम एक्सपिरियन्स। अब फर्स्ट एन्ड लास्ट यही होला जस्तो छ। यहाँको चाहिँ एक्सपिरियन्स ठिकै ठिकै लाग्यो होला। योभन्दा बरु मलाई स्पिड बोट रमाइलो हुन्छ जस्तो लाग्यो। यो चाहिँ एकदमै स्लो जाँदो रहेछ, त्यही भएर धेरै टाढा पनि जाँदो रहेछ। त्यो नजिकैको डिस्टेन्समा मात्रै 45 मिनटमा हामी क्रुजमा गएर आइसक्यौँ। अब चाहिँ हाम्रो बुटवलको यात्रा सुरु हुन्छ। घर पुग्दा कति बज्छ थाहा छैन, मैले भ्लग बनाउन पाउँछु कि पाउँदिनँ। घर पुग्दा सायद 10:30 11 बज्छ होला। अहिले चाहिँ 6 बजिसक्यो। सो मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले जति सक्छु जति बेला भ्याउँछु त्यति बेला मैले भ्लग कन्टिन्यू गरेकै छु। अब फेरि फेरि पनि अरू अरू भ्लगहरू यस्तो ट्रिप भ्लग या अरू केही डेली लाइफको केही छ भने म बनाउँछु। ल हजुरलाई के हेर्न मन लाग्छ त्यो पनि कमेन्टमा गर्नुहोला। ल अहिले चाहिँ सबैजनाको एक्सपिरियन्स पनि म क्याप्चर गर्छु है त गाइस। अहिले ल
टी सर्ट लगाएर सानो देखिएछ।
आउनु। क्रुजको एक्सपिरियन्स कस्तो भयो?
क्रुजको एक्सपिरियन्स कस्तो भन्दाखेरि अरू सबै ठिकै थियो, खाना फुड वाज गुड होइन, सर्भिस वाज गुड होइन,
फुड त फेरि आफै पेमेन्ट गरेर खानुपर्छ है त, फ्रीको फुड होइन। अनि
एभ्रिथिङ वाज गुड होइन। तर क्रुज चाहिँ अलि सुस्तै हिँड्दो रहेछ कि,
मलाई पनि त्यस्तै फिल भयो कि, मैले भनिसकेँ।
एरिया पुग्ने एरिया पनि एकदम कम रहेछ क्या।
त्यही त, त्योभन्दा बरु स्पिड मोटर है यस्तो सही बबाल हेर्दाखेरि एकदम थ्रिलिङ थियो कि त्यो चाहिँ, यो चाहिँ त्यस्तो थ्रिलिङ चाहिँ भएन।
I would prefer speed motor. त्यसलाई motor boat, speed motor, speed boat के के भन्दो रहेछ यहाँ, तर चाहिँ त्यसको नाम त्यस्तै त्यस्तै केही होला। I would prefer that over this cruise ship है।
ए कति दिनुहुन्छ उसमा 10मा?
Ratings out of 10, I would give it 6.
ratings? 6। मैले चाहिँ 4 4 मात्र।
ल जाम जाम जाम।
खानाले गर्दा चाहिँ 5 दिन सक्छु, अन्त एक्सपिरियन्स चाहिँ मैले दिन्छु 4 4 4। अब रेडी, कस्तो रह्यो हजुरको एक्सपिरियन्स?
मलाई ठिकै भयो, यस्तै हो, ठिकै छ।
कस्तो लाग्यो
तिम्रो खुसी भयो, त्यही खुसी छ।
यो क्रुज सिपमा के
ठिकै छ।
मजा आएन नि रेडी? मजा चाहिँ कसैलाई पनि आएन। ल लास्टमा चाहिँ अब मैले भ्लग यहीँ नै क्लोज गर्छु। ल मेरो च्यानललाई चाहिँ अब सब्सक्राइब गरिदिनु चाहिँ। हजुरको एक्सपिरियन्स कस्तो भयो हजुरको भन्नु?
ठिकै।
क्रुज एक्सपिरियन्स
एक्सपेक्ट गर्ने गरे अनुसार त छैन।
मजा आएन होइन? एकदम थ्रिलिङ गर्नेलाई चाहिँ मजा आउन्न होइन यसमा।
हामीलाई प्यारासुट प्याराग्लाइडिङ गर्ने।
बाबु तिमीलाई कस्तो लाग्यो?
गुड भन न।
गुड।